अहिले चाहिँ हाम्रो कमान्डर प्रसाद सरलाई चाहिँ स्वागत सम्मानको लागि चाहिँ यहाँ तयारी अवस्थामा उहाँहरूले खदा लगाएर सम्मान गर्दै हुनुहुन्छ।
श्रम संस्कृति पार्टीको चाहिँ भर्खरै अस्ति नै पार्टी प्रवेश गरे र मेरो समाजको जिल्ला अध्यक्ष र लुम्बिनी प्रदेशको संयोजक।
ल ओहो,
नाई सङ्घको जिल्ला अध्यक्ष हुनुहुन्छ र म चाहिँ नवलपरासी, पश्चिम नवलपरासीको श्रम संस्कृति पार्टीको जिल्ला संयोजक र क्षेत्र नम्बर 1 बाट म प्रत्यक्षको उम्मेदवारी दिएको थिएँ।
ओहो,
आज भर्खरै मात्रै हामी सुस्ता पुगेर आयौँ, सबै त हामी पुग्न सकेनौँ, तपाईँहरू चाहिँ पुगेर आउनुभयो।
हजुर।
अहिले पछिल्लो समय चाहिँ त्यहाँ वार्ता भयो भन्ने खालको कुरा थियो, केही दिन अगाडि चाहिँ त्यहाँनिर यसो गाजोगोजो भयो भन्ने कुरा पनि छ। अनि त्यो के छ, कस्तो छ, अलिकति थोरै बताइदिनुहोस् न।
अब त्यो 6 दिन धरनाको कार्यक्रम थियो सुस्तावासीको, त्यहाँको बासिन्दा त्यो काठमाडौँमा।
काठमाडौँमा माइतीघरमा
हजुर। अनि आज बिहानै मात्रै फर्किनु भयो त्यहाँहरू।
के सहमति भयो?
तिनवटा सहमति, तिनवटा माग उहाँहरूको थियो। एउटा नागरिकताको र एउटा सिमानाको र एउटा लाल पूर्जाको। र उहाँहरू त्यो सुदन गुरुङ गृहमन्त्रीजीसँग भेट वार्ता गर्नुभयो होइन। भेटवार्तामा पहिला दिन, पहिला चरणमा आश्वासन मात्रै मुखले दिनुभयो, लिखित दिनु भएन। तर यहाँहरूले भन्नुभयो कि हामीलाई जबसम्म लिखित रूपले हुँदैन तबसम्म हामी फर्किँदैनौँ।
लिखित रूपमा आधिकारिक रूपमा हुँदैन।
अनि दुईवटा त आश्वासन लिखित दिनु भएन, त्यो सीमाको र त्यो लाल पूर्जाको दिनु भएन। तर नागरिकताको बारेमा एउटा लिखित एउटा कागज बनाएर पठाउनु भयो र उहाँहरू त्यही आश्वासन लिएर आउनु फर्किनु भएछ।
अनि खास चाहिँ किन उहाँहरू त्यहाँसम्म पुग्नुभयो? जस्तो पछिल्लो समयमा हाम्रो प्रधानमन्त्रीज्यूको अभिव्यक्तिको कारण त्यहाँ अलि यताउता भयो भन्ने खालको कुरा पनि छ, त्यसले अझ उहाँहरू त्यहाँसम्म पुग्नु भएको हो कि अथवा के हो?
त्यो बारम्बार त्यो भारत सरकारले जग्गा र मिचेकै हो र त्यहाँको वासीलाई परेसान गरेकै हो कि कहिले 2 हात 4 हात 4 मिटर परै जग्गा खेती गर्नुहोस्, फेरि त्यहाँ रोकेर 4 मिटर फेरि यस्तै गर्दा उहाँहरू 2022 सालमा बसेका बस्ती हो त्यो। र त्यो जग्गा सुकुम पूर्जा सरकारले पनि
पाएको छैन र नागरिकता पनि पाएको छैन। यो चाहिँ खास के कारणबाट चाहिँ तपाईँले पक्कै पनि थाहा छ तपाईँहरूलाई, किन दिन सकेन सरकारले अहिलेसम्म पूर्जा र नागरिकता?
नागरिकता पनि पाएको छैन अहिलेसम्म। खास गरी अब त्यो लालपुर नागरिकताको समस्याले जबसम्म नागरिकता हुँदैन तबसम्म पूर्जा कसरी उठिन्छ। पहिला पहिला समस्या उहाँको वासीको नागरिकताको हो।
नागरिकताको कुरा भयो।
नागरिकता भएपछि बल्ल पूर्जाको अधिकारी हुन्छ। र अब त्यो नागरिकताको आश्वासन पाउनु भएछ, अब त्यही आश्वासन लिएर फर्किनु भएछ। अब के हुन्छ भनेर
छोटकरीमा यो सीमा विवाद चाहिँ के कारण के हो खास मेन कारण चाहिँ के हो?
मेन कारण त्यहाँ सीमा जुन छ, सीमाको विवाद थियो। जस्तै कि अब लगभग 26 बिघा जग्गा जुन छ, 26 बिघा जग्गा जुन छ त्यो नेपाल सरकारले त्यो पूर्जा दिएको नेपाली जनताको हो। तर त्यो भारत सरकारले त्यो 26 बिघा जग्गा त्यसलाई विवाद राखेर एउटा कुलोलाई सीमा मानेछन्। अनि त्यो कुलो वारी तिनीहरूको कुलो पारी हाम्रो, अनि त्यो कुलो तरेर त्यो नेपाली भूमिमा आएर पेट्रोलिङ गरेको कारणले विवाद भएको हो।
हस्, धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
तपाईँहरूले थप अर्को कार्यक्रम थियो, त्यो भएर
ल ल हस्, धन्यवाद। ल ल है, स्वागत सम्मान गर्दै हुनुहुन्छ यहाँ हाम्रो सरहरूले, प्रसाद सरहरूलाई चाहिँ। ल ल सम्मान, स्वागत सम्मान। ल प्रसाद सरलाई ल खदा लगाएर स्वागत सम्मान गर्दै हुनुहुन्छ।
दिदी राईलाई चाहिँ बर्दघाट दिदी नवलपरासीको स्वागत
ल अहिले हामी स्वागत सम्मान गर्नुभएको छ भने
हामी श्रमदाता, अगुवा श्रमदाता।
हाम्रो सुन्दार साहब मेन श्रमदाता हाम्रो चाहिँ
ल है,
बहुत खुसी लाग्छ। तपाईँको एक एक भिडियो मैले हेरिरहेको हुन्थेँ, बहुत तपाईँको जस्तो मेहनत।
ल दावा सरलाई चाहिँ स्वागत सम्मान गर्नुभएको छ।
यति बेला यहाँमा स्वागत गरिराख्नु भएको छ। हजुरको नाम चाहिँ?
दावा।
म बाबा गुप्ता गुरुङ है, बर्दघाट नगरपालिका वडा नम्बर यो 16 है।
बाबु उहाँले चाहिँ यति बेला उहाँलाई स्वागत गरिराख्नु भएको छ साथीहरू है।
ल स्वागत सम्मान गर्नुभएको छ।
खुसी लाग्यो। मैले उहाँलाई चाहिँ सुस्ता ठ्याक्कै हामीले पुलमा भेट्यौँ होइन।
पुलमा पहिला चिन्नु हुँदो रहेछ, ठ्याक्कै नामबाटै बोलाउनु भयो, मैले सबै परेँ अब।
ठिक छ। मेरो फ्यामिलीहरू पनि सबै वहीँ घुमिरहेकै छ अहिले छुट्टीमा, अनि साथमा उहाँलाई नै वहीँ भेटिहालेँ। आउनुहुन्छ अरे भन्ने बहुत खुसी लागेको थियो, आउनुभयो।
अब यहाँ राम्रो राम्रो नगरपालिकाको मेयरको लागि अहिले
तर उहाँको एक एक तपाईँहरूको पुरै होल टिमलाई मैले चाहिँ दुमलिङमा होइन झोलङ्गे पुल जुन निर्माण गर्नुभएको छ यसको बारेमा मैले स्पेसली एक एक पोइन्टहरू तपाईँहरूको हेर्थेँ होइन, बहुत खुसी लागेको थियो, खुसीको कुरा हो त्यो होइन।
यहाँ चाहिँ यो बरघाट नगरपालिकाको लागि
तर प्रत्यक्ष रूपमा तपाईँलाई चाहिँ स्पेसली मैले भेट्न पाउँदा एकदम खुसी लाग्यो, तपाईँहरूको युनिटलाई एकदम खुसी लाग्यो, किनकि तपाईँहरूको सबैको मैले हेरिरहेको हुन्छु है। तर प्रत्यक्ष आज भेटेँ, बहुत खुसी लाग्यो। तपाईँहरू यहाँ आउनुभयो। अबको दिनमा एकचोटि हाम्रो माननीयज्यू हर्क सर र अनि हाम्रो राई अर्को के हुनुहुन्छ अरे आर्यन सरलाई त मैले एकचोटि फोन गरेँ हो, उहाँलाई एकचोटि यहाँ ल्याइदिनु पऱ्यो बर्दघाट नगरपालिकामा एकचोटि है त।
आउँछु सुस्ता पनि
ल
छ नि ऊ त्यो माथिको के हो
सम्पूर्ण बर्दघाट
यति बेला चाहिँ फाइनली स्वागत भइसकेको छ।
ठाकुरजी, हो त्यो माथिको हो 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 त्यो
यति बेला दार्चुलामा निर्माण पुल निर्माण सम्पन्न गरेर फर्किँदै गर्दा यति बेला चाहिँ नि प्रसाद राईजी
ल अहिले स्वागत सम्मान गरिसक्नु भएको छ यहाँको स्थानीय श्रमदाताहरूले।
न्यानो स्वागत सम्मान त्यसै गरी भोजपुर जिल्लाको समानुपातिक उम्मेदवार जो चाहिँ रमिता राई हुनुहुन्छ, उहाँलाई चाहिँ स्वागत सम्मान गर्नुभएको छ।
हामी देख्न सक्छौँ हाम्रो डम्बर सर पनि हुनुहुन्छ यहाँनिर। ल हेर्नुहोस् है, हेर भोजपुरदेखिको समानुपातिकबाट उम्मेदवार हुनुहुन्थ्यो रमिता राई।
यो न्यानो स्वागत यति बेला गरिराख्दाखेरि चाहिँ नि हामीले यो फुटेज अथवा यो अवसर कैद गर्ने पनि मौका मिलिरहेको छ साथी।
ल यसरी चाहिँ हामी देख्न सक्छौँ। ल यसरी चाहिँ सम्मान गर्दै हुनुहुन्छ। ल अझै पनि
ल है, यति बेला
हाम्रो पत्रकार साथीहरूलाई पनि
बाँकी छ,
मिठो
हामीले चाहिँ सम्मान
अझै पनि बाँकी रहेछ।
चलिरहेको छ साथीहरू, तपाईँ यहाँ देख्न सक्नुहुन्छ
ल
महोदयहरूले
है।
ल है उहाँलाई
हामीलाई नवलपरासी जिल्लाको
ए
ल
श्रम संस्कृति
ल दिपेश सरलाई मेरो आवाज सम्मान गर्दै हुनुहुन्छ।
हजुरलाई धन्यवाद छ, नवलपरासी स्वागत छ र
ल यहाँ छिलिङ,
म नै गरेँ
यता आउनु।
ल यता, ल सम्मान,
खुसी लाग्यो,
ए मेरो आवाज
माया रहिरहोस्।
ल ल यहाँ, ल यहाँ लगाइदिनुहोस्।
दादा यता दादा।
ओहो हो, ल यसरी चाहिँ सम्मान गर्नुभएको छ।
यति बेला चाहिँ नि
स्वागत सम्मान पत्रकारहरूलाई पनि गर्नुभएको छ यहाँनिर नवलपरासीमा।
अनि
हाम्रो सरहरू हुनुहुन्छ, अगुवा श्रमदाताहरू देश बनाउने अभियानमा हुनुहुन्छ उहाँहरू। ल thank you so much हजुरहरूलाई।
यहाँ आउने कुरा हाम्रो मेरो आवाज
मलाई पनि चाहिँ अहिले भर्खरै मात्रै सम्मान गर्नुभएको छ खदा लगाएर नवलपरासीमा।
पुरै होइन पत्रकार सबै यो चाहिँ होइन बर्दघाट नगरपालिकामा सबै आए जस्तो लाग्यो, धरानै आए जस्तो लाग्यो।
ल हेर्नुहोस् है, हाम्रो सरहरूले मलाई पनि स्वयं सम्मान गर्नुभएको छ। म अत्यन्तै खुसी छु, प्रफुल्लित छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म चाहिरहेको थिएँ कि उहाँ भेट्न जाउँ तपाईँहरूलाई होइन।
ल हेर्नुहोस् है यहाँ के भन्दै हुनुहुन्छ उहाँ।
जस्तो मेरो आवाज म स्पेसली बहुत हेर्ने गर्छु होइन तपाईँको त, तर यहाँ यसरी प्रत्यक्ष देख्दा बहुत खुसी लागेको थियो मलाई त। यो धरानै गयो जस्तो महसुस भइरहेको थियो।
भनेपछि मेरो आवाज हेर्नुहुन्छ, धेरै हेर्नुहुन्छ हजुरले है।
हेर्छु म त स्पेसली हेर्छु, बहुत हेर्छु। हर्क साम्पाङको उहाँको त हेर्छु नै, त्यसमा तपाईँहरूको पुरै मैले हेरेको छु, बहुत हेरेको छु।
मेरो आवाजमा प्रायः हर्क साम्पाङकै आउँछ होइन,
हेरेछु।
त्यही भएर हेर्नुहुन्छ।
दुम्लिङको त तपाईँहरूको त झन् उफो योगदान है बहुत। अहिले चाहिँ नयाँ एउटा ध्रुव सरले भन्नुभएको छ नि, एउटा लिम्बूको संस्कारको एउटा हो, त्यो पार्क पनि धेरै राम्रो।
सिलाम
यस्तो पार्क चाहिँ बन्नुपर्छ, किन भन्दाखेरि जति देशमा पार्कहरू बन्छ यो भनेको देशलाई पनि आम्दानी हो र जनतालाई पनि एउटा चाहिँ के हुन्छ भन्दाखेरि जब पनि पाउँछ होइन, र
संस्कृतिको बचाउ पनि भयो।
संस्कृति पनि बचाउँछ।
बचाउ पनि हुन्छ। त्यो बहुत खुसीको कुरा। पार्कहरू अझ जति खोल्छ उति फाइदा हो, नगरभित्र पनि पैसा आउने भयो टिकटको थ्रुबाट होइन।
हजुर हजुर हजुर,
यस्तै चाहिँ उद्योग धन्दाहरू पनि, उद्योग पनि बहुत खोल्नुपर्छ। उहाँको चाहिँ एक वार्ड एक उद्योग भन्ने छ नि, यो चाहिँ लागु हुनुपर्छ, बहुत राम्रो विकास हुन्छ। विकास भनेको मलाई त कहाँ के लाग्छ भन्दाखेरि यो बाटो मात्रै बनाएर रोड मात्रै बनाएर चाहिँ विकास हो जस्तो मलाई लाग्दैन। विकास भनेको एक वार्ड एक उद्योग भने चाहिँ यो चाहिँ एकदम राम्रो हो। जस्तो अहिले पार्क पनि खोलिरहेको छ नि, त्यो पार्कको लागि मेरै यहीँबाट पनि कति विद्यार्थीहरू पनि गएको छ क्या, त्यो काटेर पनि हेरेको छ अवलोकनको लागि।
अवलोकन गर्नको लागि।
स्कुलबाट बहुत गएको छ नि नवलपरासीबाट, त्यहाँ गएको छ।
हजुर हवस्, जान धेरै आउनुहुन्छ।
मेरो आवाजमा मेरो छोरी आफै पनि बोलेछ के, स्कुलको थ्रुबाट गएको थियो, होली केयरबाट जाँदाखेरि चाहिँ मेरो छोरीलाई पनि तपाईँले इन्टरभ्यू लिनुभएको थियो र साथमा हर्क सर पनि हुनुहुन्थ्यो त्यही होइन।
ए ए ए ए ए त्यो मौका मिलेछ मलाई पनि।
यो पानी कहाँबाट ल्यायो भन्ने कुरा, त्यही भएर उहाँ जान पनि हामी एकचोटि पार्क हेर्नलाई म पनि जान चाहन्थेँ, तर तपाईँहरू होल युनिट यहाँ देख्दा त म त बहुत खुसी लागेको, धेरै धेरै
धराना आए जस्तो लाग्छ धराना।
हुन्छ,
जस्तो अब हजुर हाम्रो चाहिँ नि दार्चुलामा उहाँको अगुवाईमा चाहिँ 85औँ दिनमा चाहिँ उहाँले झोलुङ्गे पुल निर्माण गरेर आउनुभयो।
धरानै यहाँ 51मा दिन होइन,
85।
85औँ दिनमा चाहिँ त्यो चान्चुने कुरा थिएन, त्यस्तो सजिलो थिँदै थिएन, त्यहाँ निकै नै गाह्रो थियो भूगोलको हिसाबमा चाहिँ।
उद्घाटन बहुत राम्रो, बहुत गाह्रो बाटो पनि अहिले हर्क सर त फर्किने बेलामा पनि गाडी नै ढल्न परे स्थिति रहेछ होइन।
हेर्नुहुन्थ्यो त्यहाँको, उहाँलाई के भन्न चाहनुहुन्छ?
बिच बाटोमा है मैले हेरेँ नि होइन, बिचरा उहाँ पनि एउटा मन्दिरमा गएर एकचोटि सानो मन्दिरमा गएर ढुङ्गा पनि चढाउनु भयो होइन देवीको मन्दिरमा।
चारजना पत्रकार दाजु र हजुरहरू।
त्यसपछि चाहिँ बिचमा धकाल्नु भयो उहाँ आफै झरेर पनि होइन, जस बिना सेक्युरिटी हिँडिराख्नु भएको छ, बहुत खुसी लाग्यो। अहिले पोखरा हुनुहुन्छ क्या उहाँ होइन, तर उहाँ हाम्रो सुब्दार साहब है,
पोखरा हुनुहुन्छ फर्किनु
दादाको त मैले देखेँ क्या
बहुत
सुब्दार साहब।
अस्ति, एउटा सामूहिक फोटो लिउँ।
म त बहुत खुसी। ढुङ्गा चाहिँ अलिक काट्नु भयो रहेछ होइन,
अस्ति अलि सिरुपातै थियो नि यस्तो कुरा अलिक
सिरपाते नै होइन, ठिक छ एकदम। अनि एउटा चाहिँ खास कुरो मलाई त्यसमा के अझै पनि मलाई होइन जनताहरूलाई चाहिँ के डाउट भइरहेको छ भनेदेखि त्यहाँ चाहिँ अझै पनि महाकालीको भन्ने कुरो भइरहेको थियो, जुन झुलुङ्गे पुल जुन बच्चा एउटा सानो बच्चा थियो त्यो महाकालीको भन्ने कुरो भएको थियो होइन, महाकालीको त्यो ठुलो नदी छ नि त्यहाँ भन्ने कुरो भएको, तर त्यो होइन, हो कि होइन
नदीको
यस्तो, त्यो चाहिँ हाम्रो दुईवटा प्रोजेक्ट थियो।
वास्तवमा त्यो?
फर्स्टमा हाम्रो लुमलिङ खोलाको, त्यसपछि सेकेन्ड महाकालीको नि। अब दुईवटा देशको त्यो अन्तर देशको त्यहाँ त्यो डकुमेन्ट्स मैले गरिरहेको छु लोकल स्थानीय लेभलबाट र केन्द्रीय पनि मान्यज्यूले गरेर त्यसको ओन प्रोसेसमा छ। अब महाकालीमा पनि हामीले प्रोसेस गरिसकेको छौँ।
तर त्यो बच्चा हाम्रो सानो बच्चा झुन्डेको चाहिँ त्यही जग्गाकै हो नि।
त्यो अहिले जो पुल अहिले त्यो पुल बनाएको चाहिँ त्यो चाहिँ झुन्डेको महाकालीमा हो, तर जो पुल बनाएको चाहिँ बच्चाको घर गाउँ जाने कल चाहिँ लुमलिङ खोला क्रस गरेर जानुपर्छ, त्यो
त्यो महाकालीको त्यो चाहिँ
त्यो
नानीको गाउँ जानुको लागि चाहिँ पुल बनाइदिएको हो।
पानी त अहिले भेल बगेछ होइन त्यहाँ।
त्यो त अब तपाईँ त्यहाँ हिम खोला हो, त्यो त सदाबहार जति तपाईँ चैत वैशाखलाई चाहिँ त्यो ठुलो खोला हो नि त, त्यो त फेरि त्यो छ।
यो असारमा त एक्कासी मतलब सुक्खा खोला जस्तो हो, त ठुलै आउने अनि फेरि अलिक सुक्ने कि
र अनि तपाईँले क्लियर हुनुहोस् दावा सर, होइन होइन सुक्खा होइन, त्यो लगातार त्यहाँबाट त सदाबहार 25 वर्ष सुन्नु, 25 वर्ष पहिलादेखि त्यहाँ चाहिँ हाइड्रो चल्छ, त्यहाँको 3वटा गाउँलाई चाहिँ हाइड्रो पावर चलाउँछ भनेपछि हिसाब गर्नुहोस् न।
पानी छ होइन त्यहाँ। ए भनेपछि त्यो ठुलै त भन हाइड्रो चल्ने भनेपछि
अनि जहाँनिर पुल छ त्यसको मुनि नै ठिक्क ऊ छ के छ मुहान पनि छ त्यो हाइड्रो पावरको। 25 वर्ष पहिला चाहिँ त्यहाँ डुम्लिने 3वटा गाउँ छ, त्यहाँ हाइड्रो पावर चलाउँछ, त्यो चाहिँ हिम खोला हो। र कल्जु गाउँ चाहिँ नानीको गाउँ जाने पुल चाहिँ त्यही खोला तरेर चाहिँ त्यो नानी गाउँ घर जाने, कल्जु गाउँ जान्छ, आफ्नो गाउँ जान्छ भने त्यो भिडियो चाहिँ तपाईँको खासमा भने महाकाली नदीको।
जस्तो पारी खेत पनि जाने रहेछ।
तर महाकाली नदीमा बनाउनुको लागि पनि मैले स्थानीय पब्लिक लाइजन अफसर पनि काम गरिरहेको छु मैले, र डकुमेन्ट स्थानीय लेभलमा फरवर्ड भइसकेको छ, माथि पनि चलिरहेको छ त्यो, त्यस्तो छ।
तर अहिलेलाई जनतालाई चाहिँ एकदम इम्पोर्टेन्ट चाहिँ त्यो नै नदीमै रहेछ के
दुइटै हो।
दुइटै हो, दुइटै।
पुल, त्यो पनि एकदम इम्पोर्टेन्ट रहेछ के।
अहिले बनेको पुल चाहिँ
किन भन्दाखेरि बच्चाहरू पारीको स्कुलमा पढ्न पनि जाने र पारीको यता वारी पनि खेत भएको रहेछ, वारीको उता पनि खेत भएको रहेछ, एकदमै जाने आउने बहुत चाहिएको पुल बनाइदिनु भयो, बहुत राम्रो।
अहिले चाहिँ त्यहाँको स्थानीयको माग चाहिँ के छ भने त्यो पुल पनि हो होइन। अब चाहिँ बरु हामीलाई दुम्लिङको लागि बाटै 3 करोड सडक भन्ने छ होइन, खलङ्गादेखि 3 करोड सडक,
बाटो,
बाटोको त एकदम
बाटो पुल पनि चाहिँदैन।
त्यही बाटो बनाइदिए हामी इन्डियाको भूभाग किन्नु पर्दैन, त्यहीँदेखि हामी हिँड्छौँ।
बाटो नबन्नु कारण नै त पुलको माग हो नि त महाकालीमा त।
त्यो बाटो नबन्दाखेरि चाहिँ, बाटो नहुँदाखेरि
त्यो बाटो बनिसके सकियो नि, भिरको बाटो
त अलिक तलबाट जान मिल्ने।
चाहिँ दुईको कुरा हो क्या।
होइन, त्यही बाटो हो। अब यता खलङ्गा दार्चुला छ नि, कच्ची बाटो 5-6 घन्टा लाग्छ, अब भिर झरेर त्यो कहिले बाटो ब्लक भइहाल्छ।
हजुर
त्यही बाटो चाहिँ स्थायी रूप बनाइदिनु भइहाल्यो भन्ने चाहिँ माग छ अहिले चाहिँ। अनि त्यसको पनि हामीले पुरा आवाज उठाइरहेको छौँ, त्यसको प्रोसेस गर्छौँ, त्यो छ।
मानिसहरूले त्यसको पनि कुरा अब
धेरै राम्रो छ। त्यहाँको जनताहरू जति तपाईँहरू त्यहाँ कति दिन बस्नुभयो?
अनि 3 महिना
3 महिना बस्नु, लगभग 90 दिन बस्नुभयो।
3 महिना
90 दिनमा त्यहाँको स्थानीय जनताहरू त जस्तो तपाईँहरू उद्घाटनको भोलिपल्टै हिँड्नुभयो होइन, त्यत्रो धेरै सामानहरू प्याक गरेर होइन।
भोलि हो
म त सोचिरहेको छु कि यति धेरै सामान यस्तो दुर्गम क्षेत्रमा यस्तो बाटोमा कसरी लैजानु पर्यो
यो पछाडि अझै गाई गाडी सामान छ, तिनवटा स्टोर गइसक्यो होइन।
यो। हो बहुत सामान, यत्रो सामान हेभी वेटको सामानहरू तपाईँहरूले होइन कसरी जोइन गरेर बोकेर हार्डवर्क है त्यो सुब्दार साहबको
अब सब थुप्रै हो। उच्च त्यो चाहिँ उच्च के भन्छ नि तपाईँले हाई मोटिभेटले, हाइली मोटिभेटले गर्दा भएको।
एकदम एकदम बहुत दुःख। त्यहाँ जनताहरू त एकदमै
के गर्नु त अब?
लागौँ होला
खुसी
अब के गर्नु, बिदा पो माग्नु पऱ्यो।
अब।
रोयो है होइन,
ल बिदा पो माग्नु पऱ्यो दावा सर, लु
ल
दादा एउटा होइन, एउटा दादा एउटा सामूहिक फोटो लिनु पर्यो, आउनुहोस्
तर उहाँको जनता चाहिँ फर्किँदा रोएकै हो बिचरा।
लु
बहुत खुसी लाग्यो।
सामूहिक एउटा फोटो।
होइन
दादा तपाईँहरू पनि सँगै के,
ल
फोटो खिच्नु
तपाईँहरूको पनि हामी सँगै, अनि त्यसपछि तपाईँहरूको मोबाइलमा च्याट गर्ने।
हुन्छ हुन्छ
ल अहिले फोटो सेसन हुँदैछ। ल हेर्नुहोस् है, फोटो खिच्ने काम हुँदैछ।
भएको छ साथीहरू।
ल है लाइन लाइन बसौँ है।
दर्शकबिन
ल 10 मिनट अहिले चाहिँ स्वागत सम्मानपछि फोटो खिच्ने काम हुँदैछ।
पहिला फोटो सानो फोटो खिचिहाल्नु ल, अलिकति अलिकति अलिक अलिक चेप्नु
राजेश खिच्नु ल, दावा सर आउनु न।
दादा
ल यता आउनुहोस् है।
आउनु, यतै
आउनुहोस् आउनुहोस्।
ल फोटो खिच्ने काम हुँदैछ।
आउनु।
ल। सम्पूर्ण दर्शक